गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, उमामहेश्वर भगवानको, सीतारामचन्द्र भगवानको, सिद्धेश्वर महादेवको, स्वस्थानी परमेश्वरी भगवतीको जय जय श्री राधे। हरिशरणम श्री गणेशाय नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु उनै परब्रह्म परमात्मा जगतका आधार जगतका नियन्ता उनै भोलेनाथका परम कृपाद्वारा यो स्वस्थानी परमेश्वरी भगवतीको कथा श्रवण गर्ने क्रममा आज हामी 17 अध्याय सकेर 18औं अध्यायमा प्रवेश गर्दैछौँ। हामीले हिजो 17 अध्यायका प्रसङ्गमा वृन्दाको पतिव्रता धर्मलाई भगवान विष्णु इत्यादिले हरण गरेर अगाडि बढेका प्रसङ्गहरू हामीले श्रवण गरेका थियौँ। आजको प्रसङ्ग हामी अगाडि बढ्नेछौँ। अत अष्टादशोत्सव। अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी अत्यन्त ध्यानपूर्वक सुन। श्री महादेव विष्णुलाई आज विदा गरेर जालन्धरसँग युद्ध गर्नको निमित्त भनेर अगाडि बढ्नुभयो। श्री महादेव र जालन्धरका बीचमा घोर सङ्ग्राम भयो। अत्यन्त आज ठुलो युद्ध भयो। युद्ध चलिरहेकै समयमा उता विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु भएकाले आज जालन्धरको शक्ति क्षीण हुँदै गयो, कमजोर हुँदै गयो। त्यसपछि ऊ महादेवसँग युद्ध गर्न नसकी आकाशमा गएर महायुद्ध गर्न लाग्यो। आज महादेवले पनि आकाशमा गई जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। अब जालन्धरको बल सकिँदै गयो। त्यस्तोदेखि महादेवले अब त विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने थाहा पाइले आज थाहा पाएर रिसले चुर भएर आज अत्यन्त क्रोधमा आज तिनै आँखाबाट आगोको ज्वाला समान तेज निकालेर आज आफ्ना हातमा रहेको त्रिशूल उठाई आज जालन्धरको छातीमा गोविन्दाय नमो नमः बोलो भक्तवत्सल भगवानको। अनि त्यस पछाडि त्रिशूलको प्रहारले जालन्धरको आज त्यहीँ देहावसान भयो र त्यसको मृत शरीर अन्तपुरको चोकको बीचमा आएर ठुलो आवाज गर्दै आज बडेमानका आवाजसँग बजारियो पृथ्वीमा। यता त्यस्तो आवाज सुनेर के को आवाज होला भनी वृन्दा हेर्न गएकी मात्रै थिइन्। आफ्नै स्वामी जालन्धरको मृत शरीर पछारिन आएको देखि वृन्दा अत्यन्त चिन्तित हुँदै आज पृथ्वीमा पछारिएर आफ्नो छातीमा अनेक तरहले मुड्कीले हान्दै विलाप गर्न लागिन्। शोकाकुल हुँदै वृन्दा भन्दछिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छोडेर हजुर तपाईँ कहाँ जानुभएको? आज पापिष्ट विष्णुले तपाईँको यस्तो अवस्था भयो। हे नाथ, तपाईँ बिना अब म कसरी बाँच्ने होला? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि वहीँ लानुहोस्। यसरी शोक गर्दै आफ्नो कपाल फिजाएर विष्णुको मुख हेरी वृन्दा भन्दछिन्, हे पापिष्ट विष्णु, तिमीले आज जाल गरी मेरा पतिव्रता धर्म नष्ट गराइदिँदा आज मेरा स्वामीको यस्तो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। हे विष्णु, तिमीले झार भएर उम्रनु परोस्, अनि घाँस हुनु परोस्, अनि ढुङ्गा भएर रहन परोस् र रुख झैँ स्थिर भएर रहन परोस् भनेर यसरी विष्णु भगवानलाई श्राप दिई वृन्दाले जालन्धरका साथ सती गई आज प्राण त्याग गरिन्। यता हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकी हुनाले आज विष्णुले झार हुनु परोस् भनेकोमा तुलसी भएर रहन गइन्। आज विष्णु भगवान तुलसी हुनुभयो। यता घाँस हुनु परोस् भनेकामा कुश इत्यादि काँस इत्यादि रहन गए। त्यस्तै गरेर ढुङ्गा हुनु परोस् भनेकाले शालग्राम हुनु पर्यो र रुख हुनु परोस् भनेकोले पिपलको रुख भएर आज विष्णु भगवान स्वयं साक्षात रूपमा विष्णु भगवानको रूपमा आज पिपललाई पनि मानिन्छ। यसरी तुलसी, कुश, शालग्राम र पिपल स्वयं नारायण हुन् भनेर सबैले पूजा गर्दै आइरहेका छौँ र हामीले पनि यो शनिको इत्यादि नवग्रहहरूको शान्ति गर्नको निमित्त पनि हामीले प्रत्येक शनिबार पिपलको वृक्षमा आएर सूर्योदय हुनुभन्दा अगाडि नै जल चढायौँ भने विष्णु भगवान अवश्यमेव पनि प्रसन्न भएर हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। बोलौँ लक्ष्मीनारायण भगवानको। आज यसरी हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको अत्यन्त ठुलो धर्म हो, त्यसको प्रभाव तिमीले देखिहाल्यौ। यसरी विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेव कामा गई सबै कुराको आज बेली विस्तार गर्न लागे। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने महादेवसित आज विदा भएर विष्णु भगवान तुलसी, कुश, शालग्राम र पिपल भएर रहनुभयो। विष्णु गएपछि श्री महादेव आफ्ना वाहन नन्दीमा चढेर आज ब्रह्मादि देवताहरूलाई अगाडि लगाएर नाचगान गर्दै अनेक शङ्ख आज डम्बरू इत्यादि बजाउँदै आकाशबाट पुष्पवृष्टि गराउँदै ठुलो उत्साहका साथ आज भगवान भूतभावन भोलेनाथ कैलाशतर्फ प्रवेश गर्नुभयो। त्यसपछि सबै देवताहरू श्री महादेवसँग विदा भएर आफ्ना आफ्ना आश्रममा गए। यता महादेव पनि प्रमथगण समेत भई शिवशक्ति स्वरूपले ठुलो आनन्दमा आज कैलाश पर्वतमा हराउन लाग्नुभयो। हे अगस्त्य मुनि, यति स्वर्गका कुरा हजुरलाई मैले बताएँ, अब पातालका कुरा भन्छु, एकचित्त भएर सुन्नुहोस्। पार्वतीका आज्ञाले आज अश्वत्थामा ऋषि श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने उद्देश्यले पातालको मूल रसातल पातालमा पुगे। त्यो पाताल सूर्य जस्तै चहकिलो, अत्यन्त त्यहाँ उज्यालो रहेको अनि त्यहाँ सुवर्णमय नगरहरू रङ्गी बिरङ्गी इत्यादि विविध माणिक्य माणिकहरूले सजाइएको झकिझकाउ भएको अत्यन्त सुन्दर। त्यहाँका शेष अनन्त वासुकी पद्म इत्यादि गरिएका नागहरू पनि थिए। त्यस्तै गरेर वरुण जस्ता नागहरू अनगिन्ती सम्पत्तिले सम्पन्न भएर रहेका थिए अत्यन्त आनन्दपूर्वक। अनि नागिनीहरू पनि हिरा मोती मणि माणिक्य जस्ता बहुमूल्य रत्न जडिएका गरगहना रङ्गी बिरङ्गी वस्त्रहरूबाट सजिएर एउटीभन्दा अर्की राम्री भएर घुमफिर गरिरहेका र नगरको अत्यन्त शोभा बढ्न गएको देखिन्थ्यो। यता अश्वत्थामा ऋषि त्यस्तो नगरमा पुगी शेषनागका घरमा गएर आज भन्न लाग्नुहुन्छ, हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई दिन दुखीको उद्धार गर्ने उद्देश्यले म यहाँ आएको हुँ। त्यसैले यहाँ कोही दुखी छन् कि अथवा कोही निर्धन छन् कि? अश्वत्थामाका यस्ता वचन सुनि शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता दुखी कोही पनि छैनन्। त्यस वनका नजिकमा आज शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त र धातराष्ट्र नाम गरेका नागका घरहरू रहेका छन्। तिनका स्त्रीहरू अत्यन्त पीडामा रहेका छन्। तिनीहरूलाई खानको निमित्त अन्न छैन, बस्नको निमित्त बास छैन। त्यहाँ गई तपाईँले सोध्नुहोला। यति सुनेपछि अश्वत्थामा ऋषि ती नागिनीहरू बसेका स्थानमा आज पुग्नुभयो र शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती र कृपादत्तकी स्त्री पद्मावती र धातराष्ट्रकी स्त्री मृगावती, यिनै स्त्री पुरुषहरू परस्परमा प्रीतिले रहिरहेका थिए। अत्यन्त उनीहरू बसिरहेका थिए मिलेर। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश जान बाध्य भएका थिए पैसा कमाउनको निमित्त। जस्तो कि हाम्रो अहिले समाजमा त्यस्तै भइरहेको छ, परिवार पाल्नको निमित्त विदेश जानुपर्ने अवस्था छ। आज यहाँ पनि त्यस्तै भइरहेको छ। नागिनीहरू दुखी हुँदा पनि धर्ममा रहेका थिए, उनीहरूले आफ्नो धर्म भनी छोडेका थिएनन्। नागहरू परदेश गएपछि नागिनीहरू अब के गरौँ, कता जाउँ, के खाउँ र लाला बाला बच्चाहरूलाई आज के गरी पाल्ने होला भनी चारैवटीले सल्लाह गरी घर छाडी वनमा बसी दुःखले दिन काट्न लागिरहेका थिए। यस्ता तरहले 12 वर्ष बिते तैपनि ती नाग नागिनीहरूका दम्पतिहरू भेट हुन सकेन। अश्वत्थामा ऋषिले यस्ता दुःखमा परेका नागका पत्नीहरूलाई बोलाउँदै आज भन्न लाग्नुभयो। नागिनीहरूले गुफादेखि निस्किएर हेर्दा अश्वत्थामा ऋषिलाई देखि, हे ऋषिश्वर, आज हाम्रा घरमा के कामले हजुर पाल्नुभयो भनेर सोध्न लागे। अब अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो, पार्वतीका आज्ञाले जो दिन दुखी रहेका छन्, जो दरिद्र छन्, जसलाई खान लाउनको अभाव छ, जसका पति छैनन्, जसका पत्नी छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न म यहाँ आएको हुँ। यस्तो वचन सुनेर आज नाग पत्नीहरूले मनमा आनन्द मानी भन्न लागे, हे ऋषिश्वर, हामी दुखिनी पनि छैनौँ, पापिनी पनि छैनौँ, हामीसँग मात्रै भएको सम्पत्ति मात्रै नभएको हो, पति र आज सन्तान पनि छैनन्। त्यस अर्थले गर्दा त्यो व्रत हामीलाई गराउनुहोस्, कुन विधिले गर्नुपर्दछ सबै हामीलाई बेल विस्तारका साथ बताउनुहोस् भनिसकेपछि अनि फेरि नागिनीहरूले नागहरू परदेश गएका र आफूहरूले नाना तरहका दुःख पाएको वृत्तान्त सुनाउँदै आज अश्वत्थामा ऋषिलाई आदर सत्कारका साथ उच्च आसनमा बसालेर अश्वत्थामालाई आज प्रश्न गर्न लागेर अब अश्वत्थामाले भन्नुहुन्छ, हे नागपत्नी हो, हे नागिनी हो, एक चित्त भएर सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेवलाई स्वामी पाऊँ भनी आज सानैदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतविधि गरेको त्यो व्रतविधि म आज तिमीहरूलाई बताउँदछु। पौष शुक्ल पूर्णिमाका दिन हात गोडाका नङहरू काटेर शुद्ध भएर स्नान गरी अनि एक भक्त रहेर मेरो यावत अथवा जुनसुकै कामना छ त्यो सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र श्री स्वस्थानी परमेश्वरीको भजन कीर्तन कथा इत्यादि श्रवण गर्नुपर्दछ। अनि एक महिना पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 कुड्का सुपारी अनि 108 पान, जात जातका फुलहरू र अनेक परिकारहरू नैवेद्य इत्यादि 108 को सङ्ख्यामा राखेर यसरी ओम थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु भगवान भूतभावन भोलेनाथलाई र श्रीखण्ड रक्तचन्दन सिन्दूर अक्षता फलफुल वस्त्र अनि यज्ञोपवीत भनेको जनाई इत्यादि धूप दीप नैवेद्य वस्त्र कस्तुरी र भेटी चढाउनु र श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र आराधना गर्नु। त्यसपछि अन्त्यमा अर्घ्य दिनु, जप ध्यान गर्नु र स्तोत्रहरू पाठ गर्नु, भगवानका नाम सङ्कीर्तनहरू गाउनु, ओम नमः शिवाय इत्यादि द्वादशाक्षरी मन्त्रहरू जप गर्नु अनि प्रसाद झिकी 108 मध्येका 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प अनि 8 जोरजनाई, 8 पानका टुक्रा अनि 8 कुड्का सुपारी र सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु अनि छोरा पनि नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो सो कामना सिद्ध होस्, मेरो इच्छा पूर्ति होस् भनी गङ्गामा लगेर आज बगाइदिनु। अनि 100 रोटी आफूले फलाहार गर्नुपर्दछ प्रसादीको रूपमा। रातभर जागराम गरी उनै परमेश्वरीको महिमा कथाहरू सुन्ने गर्नु र भगवती श्री स्वस्थानी परमेश्वरीका नाम सङ्कीर्तनहरू गाउनु पर्दछ। र तिमीलाई स्वस्थानी परमेश्वरीका व्रत प्रभावले आज तिमीहरूको सम्पूर्ण दुःख दारिद्र्य इत्यादि सम्पूर्ण नाश हुनेछ र तिम्रा पतिहरू पनि घर फर्केर आउलान्, नागहरू पनि आइपुग्नेछन्, तिमीहरूको इच्छा सिद्धि होला, यसमा अन्यथा मान्नु पर्दैन। यसरी आज नागका पत्नीहरूलाई अश्वत्थामाले भनेपछि नागिनीहरू अत्यन्तै खुसी हुँदै भन्न लागे, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला र, तपाईँ नै बसेर यो व्रत गराइदिनु होला अनि हामी अभागिनीहरूको उद्धार गरी जानुहोला। हे ऋषिश्वर, नागिनीहरूले यति भन्दै अश्वत्थामा ऋषिलाई आफ्ना घर लगी श्रद्धापूर्वक आज भोजन इत्यादि मिष्टान्न परिकारहरू खुवाएर घरमै बसाली राखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। अब पौष शुक्ल पूर्णिमाको दिन अश्वत्थामाले विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नुभयो। दियो कलश गणेश स्थापना गरेर अनि बालुवाको शिवलिङ्ग बनाएर आज कर्मपात्र इत्यादि बनाएर आज सङ्कल्प गराएर व्रत शुभारम्भ गर्न लाग्नुभयो। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार भयो। अनि सम्पूर्ण सामग्री तयार गरी स्वस्थानी परमेश्वरीको पूजा गराइसके ऋषिले भन्नुहुन्छ, हे नागपत्नी नागिनी हो, अब अर्घ्य दिई ध्यान जप र स्तोत्र पाठ गर। नागिनीहरूले अर्घ्य दिई अञ्जली बाँधी, हे ईश्वर, हे जगतका आधार, हामी पापिनीहरूका पूजादेखि हजुर अत्यन्त प्रसन्न भइदिनुहोस् र यस दुःखका समुद्रदेखि हामीलाई चाँडै नै पार लगाउनुहोला भनी अनेक तरहले आज आँखाबाट बलिन्द्रधार आँसु झार्दै मनमा अत्यन्त भगवानलाई धारणा गरेर आज स्वस्थानी परमेश्वरीलाई मनमा धारणा गरेर ध्यानपूर्वक 10 दिशादेखि 1000 सूर्यको तेज भएकी स्वस्थानी परमेश्वरीलाई आज प्रत्यक्ष दर्शन गरे समान गरिराख्नु भएको थियो। त्यही समयमा उताबाट अत्यन्त तेज पुञ्ज सूर्यको समान तेज आज प्रकट भयो र त्यहाँ परमेश्वरीले आज स्वस्थानी परमेश्वरीले प्रत्यक्ष दर्शन दिई भन्न लाग्नुभयो, बोलौँ स्वस्थानी मैयाको, हे भक्तजन, तपाईँहरूका भक्तिदेखि आज म अत्यन्त खुसी भएँ, हजुरहरूले वरदान माग्नुहोस् भनेर आज स्वस्थानी परमेश्वरीले स्वयं भन्न लाग्नुभयो। ईश्वरीले यस्ता आज्ञा गरिसकेपछि नागिनीहरू अत्यन्त आज हर्षित भएर आँखाबाट खुसीका आँसु झार्दै आज भन्दछन्, हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुगुन् अथवा हाम्रा पतिहरूसँग हाम्रो चाँडै नै मिलन होस् र हाम्रो सम्पूर्ण दुःखहरू नाश होस्, हाम्रा सम्पूर्ण सन्तानहरूलाई हामीले भोजनहरू गराउन सकौँ। यस्तो सुनि ईश्वरीले आज तिमीहरूको वरदान आज मैले तथास्तु पुरा गरिदिनेछु भनेर यसरी त्यहाँदेखि आज स्वस्थानी परमेश्वरी बिदा हुनुभयो। यता नागकी पत्नीहरूले वरदान पाएपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले आज सम्पूर्ण पतिहरू आफ्ना नागहरू आए र अत्यन्त उनीहरू खुसी हुन लागे र नागिनीहरूले मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीका प्रसादबाट 8 रोटी, 8 कुड्का सुपारी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै इत्यादि अनि 8 कुड्का सुपारी र सगुन समेत आफ्ना पतिहरूलाई आज अत्यन्त खुसी भएर आज प्रणाम गर्दै त्यो आज टक्र्याए। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र अश्वत्थामा विदा भई आफ्नो आश्रममा गए। यता नागकी पत्नीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई ठुलो आनन्दले रहन लागे र उनीहरूका घरमा धन सम्पत्ति दौलतको कहिले पनि अभाव भएन भनेर यसरी बताइएको प्रसङ्ग मैले यथामति जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां नागिनी स्वस्थानी व्रतकृतं नाम अष्टादशोत्सव हरे नमः। बोलो भक्तवत्सल भगवानको, स्वस्थानी परमेश्वरी भगवतीको, उमामहेश्वर भगवानको, आफ्ना आफ्ना गुरु गोपालको, आफ्ना आफ्ना इष्ट देवताको, आफ्ना आफ्ना कुल देवताको, सम्पूर्ण पितृहरूको आज के आनन्दको जय जय श्री राधेश्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो।